नमस्कार। बीएड प्रथम वर्षको अंग्रेजी पाठ्यक्रमको पाठ 41 समावेशी शिक्षाको यस व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। भविष्यका शिक्षकहरूका लागि यो एउटा यस्तो महत्त्वपूर्ण विषय हो जसले हाम्रो पुरै दृष्टिकोण बदल्न सक्छ। खासमा यो भनेको यस्तो कक्षाकोठा बनाउने कुरा हो जहाँ हरेक बच्चा, चाहे उसको क्षमता, भाषा वा आर्थिक पृष्ठभूमि जेसुकै होस्, उसले आफूलाई मूल्यवान र सम्मानित महसुस गरोस्। ल, अब ढिला नगरी सुरु गरौँ है त।
आजको यस प्रस्तुतिमा हामी मुख्यतया यी पाँच कुराहरूमा केन्द्रित हुनेछौँ। समावेशी शिक्षा भनेको के हो? यसले राष्ट्रिय विकासमा कसरी प्रभाव पार्छ? सफलताका मुख्य तत्त्वहरू के के हुन्? शिक्षकको मानसिकता कस्तो हुनुपर्छ? र अन्त्यमा परीक्षाका लागि सम्झनै पर्ने मुख्य बुँदाहरू।
सुरु गरौँ पहिलो खण्डबाट, समावेशी शिक्षा भनेको के हो? अब यो साँचो शैक्षिक समावेशीकरणको मुख्य दर्शनलाई अलि गहिरिएर बुझौँ।
अब इतिहासलाई फर्केर हेर्ने हो भने नि, अपाङ्गता भएका वा सीमान्तकृत पृष्ठभूमिका विद्यार्थीहरूलाई कि त छुट्टै विशेष विद्यालयमा पठाइन्थ्यो कि त शिक्षाबाटै वञ्चित गरिन्थ्यो। तर साँचो समावेशीकरणले यो पुरानो वैचारिक परिपाटीलाई पुरै बदल्छ। यसले सबै खाले विद्यार्थीलाई एउटै सामान्य कक्षाकोठामा सँगै ल्याउने कुरा गर्छ।
त्यसैले यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने समावेशीकरणले आधारभूत रूपमै हाम्रो दृष्टिकोणलाई परिवर्तन गरिदिन्छ। विद्यार्थीलाई विद्यालयको पुरानै ढाँचामा जबरजस्ती ढाल्न खोज्नुको सट्टा सिकारुको आवश्यकता अनुसार पाठ्यक्रम, शिक्षण विधि र भौतिक वातावरणलाई नै अनुकूलन गर्नुपर्छ भन्ने यसको मूल मान्यता हो। अनि यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने कक्षाकोठामा हुने विविध क्षमता, भाषा वा आर्थिक पृष्ठभूमि भनेका कुनै बाधा वा समस्या हुँदै होइनन्। बरु यी त सम्पूर्ण विद्यालयलाई नै बलियो बनाउने एकदमै समृद्ध स्रोतहरू हुन्। विविधता भनेको समाधान गर्नुपर्ने कुनै रोग पक्कै होइन नि, होइन र? अब जाउँ दोस्रो खण्डमा, राष्ट्रिय विकासमा प्रभाव। एउटा सानो कक्षाकोठाबाट सुरु भएको यो अवधारणाले कसरी सिङ्गो राष्ट्रको प्रगतिमा असर गर्छ भन्ने कुरा अब हेरौँ।
यो स्रोत सामग्रीले साँच्चै नै हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। जरा सोच्नुहोस् त, जब अल्पसंख्यक समूहहरू, न्यून आय भएका परिवारहरू वा शारीरिक र सिकाइमा अपाङ्गता भएका बालबालिकाहरूलाई पछाडि छोडिन्छ, तब समग्र राष्ट्रले यसको कति ठूलो मूल्य चुकाउनु पर्ला?
वास्तविकता यही हो कि शैक्षिक, सामाजिक र आर्थिक जीवनबाट ठूलो समूहलाई वञ्चित गर्दा कुनै पनि राष्ट्रले आफ्नो पूर्ण क्षमता कहिल्यै प्राप्त गर्न सक्दैन। समावेशीकरण विना समग्र राष्ट्रिय विकास नराम्ररी प्रभावित हुन्छ। त्यसैले सबैको पहुँचमा पुग्ने शिक्षा नै पूर्ण सामाजिक न्याय र राष्ट्रिय प्रगतितर्फको पहिलो र एकदमै महत्त्वपूर्ण कदम हो।
तेस्रो खण्ड, सफलताका मुख्य तत्त्वहरू। समावेशीकरणको दार्शनिक कुरा त हामीले बुझ्यौं, तर अब यसलाई साँच्चीकै व्यवहारमा उतार्न आवश्यक पर्ने व्यावहारिक सहयोग प्रणालीहरू के के हुन् त? आउनुहोस्, अन्वेषण गरौँ।
समावेशी शिक्षालाई सिद्धान्तमा मात्र सीमित नराखी वास्तविकतामै परिणत गर्न विद्यालयहरूले यी मुख्य चारवटा स्तम्भहरूलाई अनिवार्य रूपमा लागू गर्नुपर्छ। ती हुन् शिक्षक तालिम, पहुँचयोग्य सामग्रीहरू, छात्रवृत्ति तथा आर्थिक सहयोग र स्रोत विनियोजन।
पहिलो कुरा त विभिन्न सिकाइ शैलीहरू बुझ्न र विविध क्षमता भएका विद्यार्थीहरूको कक्षा प्रभावकारी रूपमा व्यवस्थापन गर्न शिक्षकहरूलाई विशेष तालिम नै चाहिन्छ। अनि त्यसको साथसाथै विद्यालयले ब्रेल लिपि, अडियो वा सरल पाठहरू जस्ता विभिन्न आवश्यकता पूरा गर्ने पहुँचयोग्य सिकाइ सामग्रीहरू पनि उपलब्ध गराउनै पर्छ।
यसका अलावा गरिबी वा आर्थिक अभावकै कारण कुनै पनि बच्चा विद्यालय बाहिर बस्न नपरोस् भनेर छात्रवृत्ति र आर्थिक सहयोग अत्यन्तै जरुरी हुन्छ। सँगसँगै व्हीलचेयर जान मिल्ने ऱ्याम्पहरू निर्माण गर्ने जस्ता भौतिक पूर्वाधार परिमार्जनका लागि आन्तरिक र बाह्य स्रोतहरूको सही तरिकाले विनियोजन गरिनुपर्छ। अब लागौं चौथो खण्डतर्फ, शिक्षकको मानसिकता। यी बाहिरी संरचनात्मक परिवर्तनका कुरा त भए, तर एउटा सफल शिक्षकको आन्तरिक दृष्टिकोण वा मानसिकतामा यसले के अर्थ राख्छ त?
भविष्यका शिक्षकहरूका लागि यो अवधारणा बुझ्नु भनेको नि सबैलाई एउटै नियम वा वान साइज फिट्स अल भन्ने परम्परागत मानसिकताबाट पूर्ण रूपमा बाहिर निस्कनु हो। यसको सट्टा हामीले प्रत्येक बच्चाको आफ्नै अद्वितीय क्षमतामा ध्यान केन्द्रित गर्नुपर्छ। एउटा यस्तो कक्षा कोठा बनाउनुपर्छ जहाँ विद्यार्थीहरूले एकअर्कालाई सहयोग गर्छन् र एकअर्काको भिन्नतालाई सम्मान गर्न सिक्छन्।
र अब अन्तिम खण्ड, परीक्षाका लागि मुख्य बुँदाहरू।
स्रोत सामग्रीको यो विस्तृत विश्लेषणलाई बिट मार्दै गर्दा यी जानकारीहरूलाई परीक्षामा सिधै काम लाग्ने मुख्य बुँदाहरूमा समेटौं।
बीएड परीक्षाको तयारी गर्दा खास गरी यी चारवटा क्षेत्रहरूमा एकदमै राम्रो पकड बनाउनुहोला। पहिलो, समावेशीकरण र पृथकीकरण बीचको भिन्नता र परिभाषा। दोस्रो, समाज र राष्ट्रिय विकासमा समावेशी शिक्षाको प्रभाव। तेस्रो, तालिम, सामग्री र कोष जस्ता आवश्यक व्यावहारिक व्यवस्थाहरू। र चौथो, सिकाइको वातावरणमा एउटा ठूलो शक्तिको रूपमा विविधताको भूमिका।
अन्ततः यो पाठले हामीलाई एउटा अत्यन्तै शक्तिशाली सन्देश दिन्छ। त्यो के भने कक्षाकोठा भनेको हामीले भविष्यमा निर्माण गर्न चाहेको संसारको एउटा सानो संस्करण हो, जहाँ सबैको अपनत्व हुन्छ। आज हामीले डिजाइन गरेका यी समावेशी कक्षाकोठाहरू नै भोलिको सुन्दर समाज निर्माण गर्ने प्रत्यक्ष मार्गचित्र हुन्।
यो व्याख्यात्मक प्रस्तुतिको अन्त्यमा आउँदै गर्दा हामी सबैले एउटा अन्तिम प्रश्नमा विचार गर्नै पर्छ। यदि साँच्चै नै कक्षाकोठाहरू हाम्रो संसारका साना संस्करण हुन् भने कुनै पनि विद्यार्थी कहिले पछाडि नछुटुन् भनेर शिक्षकका रूपमा हामीले दैनिक कुन कुन अभ्यासहरू अपनाउनु पर्ला? यो गहिरो र सुन्दर संसार निर्माण गर्ने जिम्मेवारी अब हामी सबै शिक्षकहरूकै काँधमा छ। यसै विचारका साथ आजको यो विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ। सिकाइको यो यात्रा यसरी नै निरन्तर चलिरहोस्।